सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी आज हामी तपाईँहरू समक्ष यसरी च्यानलमा फेरि आएका छौँ तपाईँहरू समक्ष एउटा गुहार लाउनका निम्ति। त्यो के भने हाम्रा सोनादा मुनि पच्याङ बजार निवासी हाम्रा कल्पना सुब्बा बहिनी जो मेरो नजिकमा हुनुहुन्छ, उहाँलाई एउटा क्यान्सरको रोग लागेको छ है। र उहाँको चाँडै नै अपरेसन हुनुपर्ने गर्नुपर्ने स्थिति भएको हुनाले हामीले डाक्टर बासव सरकार जो अन्कोलोजिस्ट हुनुहुन्छ उहाँसँग जोगाजोग गर्दाखेरि उहाँले आज मात्र फेरि एउटा एफएनएसी टेस्ट गराउनु भएको छ र उहाँको अपरेसन चाँडै नै गराउनु पर्ने हुनाले हामी समक्ष बाल बालिका समूह सोनादाबाट उहाँहरू पनि हामीसँग आउनु भएको छ। उहाँहरूले नै यो बहिनीको निम्ति बाल बालिका समूहले नै सबै पहलहरू उहाँहरूले गर्नुभएको छ। यो अति नै सराहनीय हो, किनभने यो बिमारी भन्ने आपद विपद पर्ने भन्ने कसैलाई पनि पर्छ यो है। आज तपाईँलाई परेको छ भने भोलि मलाई पनि पर्नु सक्छ र हामी एकाअर्कामा सहयोग सधैँ नै गर्नुपर्छ र एकाअर्काको सहयोगले नै हाम्रो जीवन सक्सेस भएर जान्छ। अनि दुःखमा परेकोहरूलाई हामीले सहयोग गर्नुपर्छ। र म त्यही भन्दै बालबालिका समूहले जुन यो प्रयास गरेको छ यो अति नै सराहनीय हो। उहाँहरूले जुन एउटा मानवता देखाउनु भएको छ यो बहिनीको निम्ति, त्यसको निम्ति गोर्खा च्यारिटेबल हस्पिटल उहाँहरूप्रति आभार व्यक्त गर्दछ र उहाँलाई एउटा आर्थिक सहयोग चाहेको हुनाले हामीले यो भिडियो सँगसँगै उहाँको अकाउन्ट नम्बर पनि यहाँनिर लगाइदिनेछौँ र तपाईँहरूले यथाशक्ति उहाँलाई सहयोग गरिदिनु भयो भने उहाँको अपरेसन चाँडै नै सम्भावना हुनेछ। किनभने यो एउटा ठुलो आर्थिक सङ्कट आइपरेको छ उहाँमाथि, यो अपरेसनमा ठुलो खर्च लाग्नेछ र त्यो खर्चको निम्ति तपाईँहरू सबैले सहयोग गरिदिनु भयो भने उहाँको चाँडै नै अपरेसन गराउन सक्छौँ र तपाईँहरू सबैले अघि आएर सहयोग गरिदिने हामी अपिल गर्दछौँ। र उहाँको जुन अकाउन्ट नम्बर हामी त्यहाँनिर लगाउँदैछौँ, त्यहाँनिर तपाईँहरूले जथाशक्ति सहयोग गरिदिनु भयो भने एक थुकी सुकी सय थुकी नदी भन्ने आह्वान छ एउटा हाम्रोमा होइन। त्यसरी नै उहाँलाई लाग्ने आर्थिकको जुन बोझ छ त्यो टरेर जाने हामीले महसुस गरेका छौँ र सबैलाई अघि आएर सहयोग गरिदिने अपिल गर्दै फेरि पनि म अन्तमा बालबालिका समूहलाई मुरी मुरी धन्यवाद दिँदै यस किसिमको पहलहरू उहाँहरूले सधैँ गरेर जाउन्, यो जुन पहल उहाँहरूले लिनुभएको छ यो सक्सेस भएर जाओस् भन्ने मेरो शुभकामनासँगै सबैलाई अघि आएर सहयोग गरिदिने म अपिल गर्दछु। धन्यवाद।